गाइस नमस्ते। यहाँहरूले देख्न सक्नुहुन्छ जुन छाया छ यो कुनै आत्माको नभएर मेरै छाया हो। म यति बेला लट्ठी टेकेको छु, त्यसै गरी यहाँ चाहिँ साइडमा झोला बोकेको छु र झोलाभित्र चाहिँ एउटा खुर्पा हँसिया पनि छ ठुलै। र म यति बेला चाहिँ बाख्रा हेर्न आएको छु। यो आज शनिबार बिदाको दिन जङ्गलतर्फ बाख्राको घन्टी चाहिँ यहाँहरूले पक्कै पनि सुनिराख्नु भयो होला। हाम्रो बाख्रा चाहिँ मस्तै थियो, कति 33वटा बाख्रा थियो र पछि हाम्रो यो बर्खामा चाहिँ एउटा कुनै भाइरल खालको बिरामी रोग लागेर मस्तै बाख्रा 16-17वटा बाख्रा चाहिँ मऱ्यो। फेरि पछि जन्मिएर फेरि हुर्किँदै गर्दैछन् र यति बेला मैले 21वटा बाख्रा लिएर आएको छु र आज मात्र एउटा बाख्राले चाहिँ एउटा बच्चा जन्मायो। माया आ के भयो यसलाई, कुन चाहिँ बाख्रालाई के भयो? यसरी चाहिँ बाख्राहरू चराउने क्रममा विभिन्न ठाउँमा बाख्राहरू अल्झिने फस्ने गर्छ। त्यस कारणले जङ्गल आइसकेपछि मोबाइल चलाएर चाहिँ नबस्नु होला। यसरी बाख्राहरूलाई चाहिँ एकदमै ठुलो समस्या आउन सक्छ। बाख्रालाई हेर्नुहोस्, यो बाख्रा कहाँबाट उछुटेको हो अनि कहाँ पसेछ, यो निस्किन सक्ने उपाय यसको छैन। ल हेर्नुहोस्, यसको हात खुट्टा के के भाँचियो। ओइ ओइ म पनि गएँ। आमामामामा, ल हेर्नुहोस्, ल हेर, यो यहीँ मर्थ्यो अब हामी नभइदिएको भए। ओहो हो हो हो, कहाँ पसेछ यो बाख्रा? हत्तरी, यसरी नै सकिने गर्छन् बाख्राहरू। भक, म पनि हेर्नु यति तल पसेछु। ओहो, यो घाँस झारेको रहेछ, घाँस खान खोजेको। स्वाट्टै पसेछ र पुरै मन्टोभरि माथि घुमेको अनि खुट्टाहरू पनि दुई तिन दौरा भएको, एकदम विषम परिस्थितिमा रहेछ। ल हेर्नुहोस्, अब म ए बाख्रा चर्छ भनेर यसरी लगाइदिएको भए त बाख्रा त मर्थ्यो यहीँ। पुरै हात खुट्टाहरू बाङ्गी भएको थियो, दुई तिन ठाउँ फसेको थियो। त्यसै गरी अब मन्टो पनि तल, जिउ तल बसेर मन्टो चाहिँ माथि फर्केको थियो। त्यही हो गाइज, अब म चाहिँ यस्तो अवस्थामा टक्क टोपी लगाएर अनि झोला बोकेर रमाइलो लाग्छ। अब जङ्गल आउँदा बोक्ने झोला नै यही नै झोला हो। अनि के अरे खुर्पा हाल्यो टक्क, यसो कतै बाख्राहरू अल्झियो भने बाख्रालाई चाहिँ निकाल्यो। त्यसपछि अब घाँसहरू पनि लिएर जाने मन छ, नाम्लो पनि लिएर आएको छु। अनि मस्त अलि समय मिल्यो भने बाख्रा चाहिँ एकदम दगुर्दो रहेछ, दगुरेको दगुरी हिँडेको हिँडी गर्दाखेरि बाख्रालाई खासै रोकाउन पनि सकिँदो रहेनछ। अनि अब त्यति घाँस काट्ने फुर्सद त मिल्ला नमिल्ला, तर पनि काम लागिहाल्ला, केही राम्रो खालको डाले घाँस भेटाउँछु भनेर फेरि मैले ऊ पनि ल्याएको, नाम्लो हँसिया पनि ल्याएको। अब हाम्रो बाख्राहरू देखाउँछु यहाँहरूलाई। गाइज बोका हेर्ने हो, बोका हेर्ने हो गाइज, बोका। एउटा सानो बच्चाले भने नि बोका हेर्ने हो, बोका हो। त्यस्तै अब म पनि तपाईँहरूलाई हाम्रो बाख्रा बोकाहरू देखाउँछु। एकदम हिँडेको हिँडी बाख्रा चाहिँ दगुरेको दगुरी गर्छ है, एक ठाउँ टिकेर बस्दैन यो बाख्राहरू। मजाले आनन्दले चरोस्। पहिला पहिला एकदम सोझा सोझा साधारण खालका बाख्राहरू थिए हाम्रो, आजकल चाहिँ धेरै बदमास खालको। अब धेरै जसो नफुकाउने, कहिलेकाहीँ फुकाउँदाखेरि एकदमै हिँड्ने, दगुरेको दगुरी गर्ने, स स स त्यस्तो खालको बाख्रा छन् हाम्रो। ल हेर्नुहोस्, यहाँनिर चरिरहेका छन् है बाख्राहरू, मजाले घाँस खाइरहेका छन्। म यो चाहिँ तल खोलातिर ल्याइसकेको छु। यसलाई चाहिँ गोबाने खोला भनेर हामी चाहिँ चिन्ने गर्छौँ यहाँ तलको खोलालाई। अब यता लैजाने होइन, उता अर्को साइडतिर लैजाने। खोला पनि देखाउँछु यहाँहरूलाई, एकैछिन रोक्नुहोस् है त। यहाँनिर निकै अचम्मको खालको एउटा खाल्टो बनेको खोला छ यहाँ, खाल्डो बनेको। रोक्नुहोस् है, म गाइस तपाईँहरूलाई हाम्रो नदी पनि देखाउँछु। पहिला यतातिर बस्ती थियो, जुन बस्ती चाहिँ कति दुईवटा घर यहाँबाट उठेर गइसक्नुभयो। त्यस कारणले आजकल यहाँ कोही बस्नुहुन्न, नत्र भने त्यति बेला नुहाउने धुने अनि भाँडाहरू धुने पानीहरू चाहिँ यहीँबाट ल्याउनुहुन्थ्यो यहाँहरूले। यस्तो राम्रो नदी छ यहाँ।
र हो यहाँनिर एउटा खाल्टो परेको उ छ, पानी छ हो यहाँनिर हेर्नुहोस् है। यो पानी यस्तो छ नि, यहाँबाट यसरी पानी बगिरहेछ होइन माथिबाट, अनि यो पानी यसरी स्वाट्ट जान्छ अनि यहाँ मुनि जान्छ र यो पानी यहीँ पातलिन्छ, यहीँ यो बाहिर आउँदैन यो पानी। अनि पछि फेरि यो पानी यही पानी फेरि तल निस्किन पुगिन्छ। कति अद्भुत खालको छ हेर्नुहोस् त। यहाँ चरिङ्गा चराहरू मार्ने, ए के भन्छन् चरिङ्गा अनि माछाहरू मार्ने गर्छौँ हामीले कहिलेकाहीँ। ल हेर्नुहोस् यस्तो खालको, यो चाहिँ डेभिड फल जस्तै टाइपको छ है, पोखराको डेभिड फल जस्तै। यहाँ माथिबाट पानी बगिरहेछ, अलिक सानो भइसकेको छ अहिले, अब गर्मी सुरु भयो, अब यो पानी बिस्तारै सुक्दै सुक्दै जान्छ। अनि माथि माथि यहाँ ओभरफ्लो एकदम बढी बहाव भएको बेला ओभरफ्लो भएर माथिबाट जान्थ्यो भने अहिले चाहिँ यहाँबाट यसरी बगेछ हेर्नुहोस्, यहाँ कुनै पानी छैन, अनि यहाँ निस्केको छ पानी फेरि सिधै यहाँ मुनि मुनि भएर यसरी चाहिँ ग्राउन्डेड भएर निस्केको छ पानी र क्रमशः तलतिर बस्छ र यो सोता खोला हुँदै तल चाहिँ कुसुम खोलामा मिसिन जान्छ र कुसुम खोला हुँदै फेरि 11 नम्बरमा, यो 9 नम्बर हो, 11 नम्बर मिसिन जान्छ। त्यसपछि फेरि पुनः घुमेर 9 नम्बरतिर यो नयाँ बस्ती रङसिङ भुल्ला मारैतिर हुँदै तल कालाकाटे हुँदै फेरि यो खोला चाहिँ रापती खोला मिसिन जाने खोला। ल हेर्नुहोस् मस्तको अब बाख्राहरू चाहिँ बिस्तारै बिस्तारै एक एक गर्दै वारी आउँछन् अनि तपाईँहरूले देख्नुहोला हाम्रा बाख्राहरू निकै राम्रा छन्। बाख्राहरू चाहिँ यो बोका चाहिँ पानी खान आएको छ, पारी जान खोजेको पनि छ, यो जान सक्छ कि सक्दैन हेरौँ। अब कोही पनि गएको छैनन्, पानी खाने आएको रहेछ। यसलाई चाहिँ मैले घरमा तताएर पानी दिएको त के को पानी खानु, यो पारी जानलाई पो आएको रहेछ। एउटा मात्रै गयो पारीतिर। यो हाम्रो बोका होइन क्या हो, पाल्लो घरको बोका हो जस्तो लाग्यो मलाई, नत्र उता सब बगाल छोडेर किन जान्थ्यो। होइन हाम्रो रहेछ, हाम्रो चाहिँ अर्को पनि गयो। बिस्तारै बिस्तारै खोला तर्दैछन् बाख्राहरू। ल एउटा झिझा भाँची मैले यहाँहरूलाई कति गहिरो छ यो भन्ने कुरा मैले देखाउनु थिएँ, झिझा भाँच्ने समय पनि छैन, तर पनि यहाँहरूलाई म एकचोटि यो कति गहिरो छ थोरै भए पनि जति म देखाउन सक्छु त्यति म देखाउँछु। मसँग एक निकै लामो काठो छ यहाँ, यो काठोलाई राखेर देखाउँछु है म। यो मोबाइल नखसोस् कतै। ए मामा कति तल हो यो, पुरै डुब्छ र पनि अझै पनि भेटाएन खै। ल हेर्नुहोस् यति गहिरो छ र पनि भेटाएन, सकेन भयो। ल तिनी बाख्राहरूले चाहिँ आफ्नो साथीहरू आएनन् भनेर फेरि फर्केर आउनु भएको छ वापस, यस्तो हुन्छन्। अब उता बाख्राहरू चाहिँ अर्कैतिर गयो भन्ने उनीहरूलाई लाग्यो, त्यही भएर फेरि फर्केर यतै वापस आइसकेका छन्। बाख्राहरू जस ज्ञानी हुन्छन् हाम्रा गाउँतिरका बाख्राहरू, हराउनन्, साथीहरूसँग एकदम कम्बाइन्ड भएर जान्छन्। अनि यहाँनिर एउटा यो कुलोको आयोजना, यो तल्लो गाउँसम्म जाने यो पुरै सिमेन्टहरूले पनि बनाउनु भएको रहेछ। हाम्रो अङ्कलहरूले कुलो लैजानु भयो यहाँबाट, यहाँ खोलाबाट। अनि यहाँ बुझिएको अवस्था रहेछ, यहाँ गाउँलाई पानी सार्नुको लागि त्यहाँबाट यो सिल गरेर यो पाइप हुँदै अनि यहाँ निकालेर यतातिर सोतातिर लैजानु भएको छ कुलो, निकै मिहिनेत गरेर। र मेरो बाख्राहरू टाढै गयो जस्तो लाग्यो मलाई। विभिन्न यस्तै मेरा चाहिँ गाउँघरका क्रियाकलापहरू हेर्नको लागि च्यानल सब्सक्राइब गरेर राख्नुहोला, बेल आइकन पनि थिच्नुहोला है, मैले भन्नु नपरोस्, ट्याक्क थिचेर राख्नुहोला। अनि मैले स्याट्ट भिडियो राख्दाखेरि तपाईँहरूकोमा नोटिफिकेसन आइ नै राख्छ। ल धन्यवाद, नमस्कार।